चाहिँ यो श्रमदानबाट पनि बन्दैछ। यहाँ केही मात्रामा दुईजना मिस्त्री लाएर अरू सशस्त्र प्रहरी बल श्रमदानहरूबाट बन्दैछ। यहाँ चाहिँ सचेत धराने समूहले पनि श्रमदान गरेको थियो र उहाँहरूले आजसम्म 1 लाख।
एकचोटि चाहिँ हाँसेर चाहिँ तपाईँ खुसी हुनुहोस् त। यत्रो धेरै छ कि अब होइन, यसरी सिमेन्ट लिएर आउनु भएको छ, यत्रो खाद्यान्न बोकेर आउनु भएको छ, पैसा दिएर आउनु भएको छ। लु हाँसेर चाहिँ त्यो हाम्रो दाताहरूले पनि हाँसेर नि देखाउनु पर्यो नि त होइन। खुसीको म सधैँ हेर्छु कि बहिनी चाहिँ अब जहिले पनि न्याउरो अनुहार पार्नु हुँदैन, खुसी बनाएर पनि देख्नुपर्छ है। र अब जति होस् थोरै भयो भने धेरै सम्झिनुपर्छ, धेरै भयो भने त्यसलाई चाहिँ कि आफूले उपयोग सदुपयोग गर्न पनि जान्नुपर्छ। त्यही नै महान हुनेछ भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद हाम्रो दाता हाम्रो तारा दाजुलाई, साथै यो सहयोगलाई सहकार्य गरिदिनु हुने हाम्रा आदरणीय शिव नानालाई एकदमै मनबाट नै आभार प्रकट गर्न चाहन्छौँ हामी यो सम्पूर्ण 6वटा हाम्रो समन्वय निर्माण समन्वय समितिको तर्फबाट। र स्वागत तथा सम्मानकै क्रममा म स्वतन्त्र नागरिक समाज धरान उपमहानगरपालिका वाडा नम्बर 17 का वाडा अध्यक्ष, जो यो निर्माण कार्यमा चाहिँ यहाँ स्थानीयहरूलाई चाहिँ एकदमै प्रोत्साहन गरेर उहाँहरूले डेली यहाँ चाहिँ तपाईँको चाहिँ श्रमदान गरिराख्नु भएको छ, आदरणीय दाजु गोविन्द बहादुर श्रेष्ठज्यूलाई पनि म एकदमै स्वागत तथा सम्मान गर्न चाहन्छु।
ल है, म पनि सबैको निम्ति सहयोग गर्छु। नमस्कार है हजुरहरूलाई।
र यस्तै गरिकन हाम्रो यसै वाडा नम्बर 17 डाँडा घोपा बस्ने हाम्रो निमा शेर्पा दाईले पनि आज 2 बोरा सिमेन्ट चाहिँ यहाँ हाम्रो अग्नि पीडितको लागि उहाँले सहयोग गर्नु भएको छ र निमा दाईलाई पनि अगाडि आइदिन हुन म हार्दिक अनुरोध गर्दछु।
डाँडा घोपा होइन, 17 हो कि उहाँको लाइन के
धरान 17 का हाम्रा निमा शेर्पा दाई, उहाँलाई स्वागत तथा सम्मान गर्न चाहन्छु।
धरान 17 हो।
उहाँले चाहिँ यहाँ श्रमदान पनि गरिराख्नु भएको सरसर्ती जानकारी गराउँछु। धन्यवाद दाई। र यस्तै गरिकन हामीलाई हिजो मात्रै हाम्रो मारवाडी महिला मञ्च, जो हाम्रो अध्यक्ष रेखा अग्रवाल साथै पूर्व अध्यक्ष अनिता अचल हरूको संस्था मारवाडी महिला मञ्चबाट पनि हामीलाई चाहिँ 500 पिस इँटाको लागि रु 10,000 पनि यहाँ हामीलाई प्राप्त भइसकेको जानकारी गराउन चाहन्छु। उहाँहरूलाई पनि एकदमै धेरै धेरै धन्यवाद। हाम्रो विभिन्न पोस्टहरू हेरेर उहाँहरूले आफै फोन गरेर हामीलाई 10,000 रुपियाँ हिजो हामीलाई क्युआरमा पठाउनु भएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। र आजको हाम्रो अन्तिम सहयोग हाम्रो यो विभिन्न धराने जनताहरूको चाहिँ एकजुट यो सुषमा याक्खा र हाम्रो अग्नि पीडित सनम याक्खाको लागि चाहिँ विभिन्न सोसियल मिडियाबाट चाहिँ हेरेर आज दार्जिलिङदेखि एउटा सानो खाद्यान्न सहयोग लिएर आउनुहुने म अगाडि हाम्रो आमा निर्मला दर्नाल र हाम्रो उमा सेवा आमालाई अगाडि बोलाउन चाहन्छु। र यो चाहिँ हाम्रो सुषमा बहिनीहरूलाई यो खाद्यान्न प्रदान गरिदिन हुन पनि म हार्दिक अनुरोध गर्छु। आमा यो पनि। र यति टाढो दार्जिलिङबाट उहाँहरूले चाहिँ यो धरानको लागि सहयोग गर्दै हुनुहुन्छ। सम्पूर्ण दार्जिलिङबाट आउनुहुने आमाहरूलाई पनि हार्दिक नमन गर्न चाहन्छु। धन्यवाद।
तपाईँहरू सबैलाई धन्यवाद। विशेष छवटा संस्थाहरू मिलेर जुन यो नानीलाई उहाँलाई सहयोग पुर्याउनु भएको छ, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। विशेष गरी म त दार्जिलिङ बस्छु, हामी त दार्जिलिङ बस्छौँ, हामीलाई त केही थाहा थिएन। तर मेरो घरमा मेरो छोरी होप धरानकी सदस्य हुनुहुन्छ, साथै मेरो छोरा है जो सबैको निम्ति सधैँ नै तत्पर भइरहनु भएको हुन्छ, उहाँको द्वारा हामीले चाल पायौँ र हामी घर दार्जिलिङबाट आएका सदस्यहरूले केही सहयोग पुर्याइरहेका छौँ। यसको निम्ति तपाईँहरूले गर्नुभएको सबै सदस्यहरूलाई म आन्तरिकबाट हामी सबैबाट तपाईँहरूलाई धन्यवाद चढाउँछौँ।
Thank you. धेरै धेरै धन्यवाद आमा। सहयोगको कुनै बाउन्ड्री रहँदैन भन्छ र आज चाहिँ यो एउटा साक्षात उदाहरण पनि हो जस्तो लाग्छ। र अन्त्यमा आजको यो कार्यक्रमलाई समापन गरिदिन हुन म हाम्रा यस निर्माण समन्वय समिति जो सुरुदेखि अहिलेसम्म यो विभिन्न सङ्घ संस्थाहरू सहयोगी दाताहरूलाई सहकार्य गरेर बिहानदेखि बेलुकासम्म नखाई भोकै प्यासे काम गरिराख्नुहुने हाम्रा संयोजक लीला बुढाथोकी सरलाई आजको कार्यक्रमलाई विधिपूर्वक समापन गरिदिन हुन विनम्र अनुरोध गर्दै, साथै फेरि पनि हाम्रो जुन यो स्लोगन छ जुन हामी 6वटा संस्थाले यहाँ तयारी गरेका छौँ, United we stand today for a better Dharan for tomorrow भन्ने नाराको उच्च मूल्याङ्कन गर्दै म पनि आजको कार्यक्रम सञ्चालक निश्चल पलिखे तपाईँहरू माझबाट ओझेल हुन पुगे। जय धरान।
धन्यवाद आजका कार्यक्रम सञ्चालकज्यू। र अब मैले भन्नुपर्ने त केही नै छैन जस्तो लाग्छ, त्यही पनि उहाँले अब नाम दिइसकेपछि केही बोल्नै पनि पर्यो। र सर्वप्रथम यहाँ उपस्थिति हुनुहुने सम्पूर्ण हाम्रा विभिन्न सङ्घ संस्थाको प्रतिनिधित्व गर्नुहुने, यसै गरी होप धरानका अध्यक्ष निश्चल पलिखेज्यू, लायन्स क्लबका हाम्रा चाहिँ अध्यक्षज्यू र यसै गरी सचेत धरानेका प्रतिनिधिज्यूहरू, स्वतन्त्र दिदीबहिनीका प्रतिनिधिज्यूहरू, सचेत धराने समूहका प्रतिनिधिज्यूहरू, सशस्त्र प्रहरी बल 4 नम्बर गण सुनसरी बाट पनि यहाँ आइराख्नु भएको छ, उहाँका प्रतिनिधिज्यूहरूलाई सम्पूर्णलाई र व्यक्तिगतबाट सहयोग गर्नुहुने र संस्थाबाट सहयोग गर्नुहुने र यसै गरी हाम्रो यो समस्यालाई चाहिँ सामाजिक सञ्जाल मार्फतबाट आफ्नो सञ्चार माध्यमबाट देश विदेशमा फैल्याउनु हुने पत्रकारज्यूहरूलाई र अग्रज बुद्धिजीवीहरूलाई सम्पूर्णलाई मेरो तर्फ व्यक्तिगत तर्फबाट र यो संयोजकको तर्फबाट आभार व्यक्त गर्दै धन्यवाद। यहाँ भनिन्छ अलिकति चोट लाग्यो भनेदेखि त्यो चोटलाई छिमेकीले केही होइन है भनिदियो भने पनि त्यो घाइते निको हुन्छ। यहाँ त्यस्तै भयो। बिचरा यो घरको यो भाइ बहिनीहरू बिहोसमा हुनुहुन्थ्यो, आँसुमा हुनुहुन्थ्यो। एउटा चाहिँ सानो टिनको छानो लगाएर कसले बनाइदिने होला भनेर कुरा गर्दै हुनुहुँदो रहेछ। अब मैले बोल्दाखेरि झुटो हुन्छ भनेर एक हप्ता पछाडि 5 इन्च गारो लगाएको बनाउनु पर्छ है बहिनी, सङ्घ संस्थाहरूसँग सल्लाह समन्वय गर्छौँ भन्दाखेरि उहाँहरूले पत्याउनु पनि भएको थिएन। तर आज त्यो आँसु पनि सुक्दै जाँदैछ, उहाँहरूको विश्वास पनि चुलिँदै जाँदैछ र यो घरको मैले बोल्नै पर्छ, यो घर बनाउनु।
अग्निपीडित सनम याखा राईज्यूको घर पुनर्निर्माणको लागि आज फेरि डोनेसनहरू लिएर विभिन्न महानुभावहरू यहाँ आइसक्नु भएको छ। सचेत धराने समूह, होप धरान र विभिन्न लायन्स क्लब अफ दन्तकालीहरू विभिन्न महानुभावहरू आउनुभएको छ।
लीला सर,
त्यो घर चाहिँ यो श्रमदानबाट पनि बन्दैछ। यहाँ केही मात्रामा दुईजना मिस्त्री लाएर अरू सशस्त्र प्रहरी बल श्रमदानहरूबाट बन्दैछ। यहाँ चाहिँ सचेत धराने समूहले पनि श्रमदान गरेको थियो र उहाँहरूले आजसम्म 1,00,728 रुपियाँ पनि डोनेसन गर्नुभएको छ सचेत धराने समूहले। यसमा होप धरान लगायतका विभिन्न सङ्घ संस्थाहरूले सहयोग गर्नुभएको छ। त्यहाँ यहाँ सहयोग जुटाउनेहरूमा होप धरान पनि एकदमै अगाडि रूपमा आउनु भएको छ। बिचरा सनमजीको घरलाई माथि उठाउन, उहाँको दुखेको मुहार हँसाउनलाई यहाँ सम्पूर्ण सहयोगी दाताहरूले सहयोग गर्नुभएको छ। धरानको यो यसरी एक मानवलाई पर्दा अर्को मानवले गर्ने सहयोगको हातेमालोको यो एकदम एकदम उदाहरणीय कार्य चाहिँ यहाँ सम्पूर्ण महानुभावहरूले गर्नुभएको छ, जसमा सचेत धराने समूहका सदस्यज्यूहरू, टिमहरू पनि यहाँ आउनु भएको छ। सचेत धराने समूहहरू आज उल्लेखनीय मात्रामा हुनुहुन्छ सहयोग गर्नलाई। उहाँले 1,00,728 रुपियाँ सहयोग गरिसक्नु भएको छ।
ए तर्सेको नि एकैचोटि यत्रो तर्सिगयो नि त।
ल म भन्छु है,
सबै बन्द गरौँ त, योलाई पनि एकछिन स्थगित गरौँ। आउनु न अगाडि, यहाँ सदिक सर,
म मिलाउँछु, म मिलाउँछु। सरहरू यहाँ यता यस्तो गर्नु, यहाँबाट सरहरू पनि आउने गोल है, हजुर गोल हो, अझै हो, अझै अगाडि, अलिकति अगाडि हो, यसरी ल, हो यसरी अनुहार चाहिँ हाम्रो
आमा एकदम हजुर, सम्राट सर होइन आउनुहोस् न, यो सुरु गरिहाल्नु।
स्ट्यान्ड सहितको छ त।
क्यामेरा घुम्छ होला नि,
360 क्यामेरा घुमाउनु पर्ने भयो।
सबै सब्सक्राइब गर्नुहुन्छ है।
तपाईँहरू सबै आउँछ।
हामी टिम सचेत धराने समूहको टिमहरू हामी आज उल्लेखीय मात्रामा हामी यहाँ आएको छौँ।
तपाईँ यहाँ दाजु, ल सुरु गरौँ,
सनम
ल सुरु गरौँ है।
तपाईँ अलिकति अगाडि, अलिक अगाडि, अलिक अगाडि। ल ठिक छ।
सुरु गरौँ त।
ओ ज्ञानु यसरी लहरै बस्दिउँ न, उभिदिउँ न, भइहाल्छ। यता आउन।
ल सम्पूर्णको ध्यान आकर्षण गर्न चाहे। United we stand today for a better Dharan for tomorrow. भोलिको असल धरानको लागि हाम्रो एकता भन्ने मूल नाराको साथ हामी 6वटा संस्था, स्वतन्त्र नागरिक समाज धरान, स्वतन्त्र दिदी बहिनी समूह धरान, सचेत धराने समूह Dharan, Hope Dharan, Lions Club of Dharan Glory, सशस्त्र प्रहरी बल 4 नम्बर गण सुनसरीको संयुक्त प्रयासमा हाम्रा अग्नि पीडित सनम तथा सुषमा याक्खाको घरको पुनर्निर्माणको लागि श्रमदान कार्यक्रम अन्तर्गत आजको यस सहयोग कार्यक्रममा म आजको कार्यक्रम सञ्चालक होप धरानका अध्यक्ष साथै सचेत धराने समूहका सामाजिक फाँटका संयोजक निश्चल पलिखेको शुभ बिहानी साथै अभिवादन टक्राउँदै सम्पूर्ण उपस्थित महानुभावहरूलाई आज म यो सहयोग कार्यक्रममा मनैभित्रबाट स्वागत तथा सम्मान गर्न चाहन्छु। स्वागत तथा सम्मानको क्रममा म सबैभन्दा पहिला हाम्रा सचेत धराने समूहका संस्थापक संरक्षक श्री हर्क लिम्बू साथै हाम्रा सम्पूर्ण सचेत धरानेका सदस्यज्यूहरूलाई म स्वागत तथा सम्मान गर्न चाहन्छु। यस्तै गरिकन म सचेत धराने समूहका महिला विभागका अध्यक्ष श्री मुना थेवेज्यू साथै उहाँको सम्पूर्ण महिला टिमहरूलाई पनि आजको यस कार्यक्रममा स्वागत तथा सम्मान गर्न चाहन्छु। स्वागत तथा सम्मानकै क्रममा म लायन्स क्लब 325C का रिजनल चेयरपर्सन श्री एकता श्रेष्ठज्यूलाई पनि स्वागत तथा सम्मान गर्न चाहन्छु। स्वागत तथा सम्मानकै क्रममा म लायन्स क्लब अफ धरान ग्लोरीबाट प्रतिनिधित्व गर्नुहुने सामाजिक अभियन्ता श्री सम्राट श्रेष्ठज्यूलाई पनि स्वागत तथा सम्मान गर्न चाहन्छु। स्वागत तथा सम्मानकै क्रममा म धरान 17 निवासी आजका सहयोग गर्नुहुने हाम्रा निमा शेर्पा सरलाई पनि म हार्दिक स्वागत तथा सम्मान गर्न चाहन्छु। स्वागत तथा सम्मानकै क्रममा हामीलाई आज दार्जिलिङदेखि खाद्यान्न सहयोग गर्न आउनुहुने हाम्रा दुईजना आमाहरू निर्मला दर्नालज्यू र उमा सेवा आमालाई पनि म स्वागत तथा सम्मान गर्न चाहन्छु। स्वागत तथा सम्मानकै क्रममा म हाम्रा धरानका एकदमै अग्रज सामाजिक अभियन्ता आदरणीय हाम्रो शिव नानालाई पनि म स्वागत तथा सम्मान गर्न चाहन्छु। स्वागत तथा सम्मानकै क्रममा म यो जुन घर निर्माण समन्वय समितिका संयोजक हाम्रा लीला बुढाथोकी सर, जो हाम्रो स्वतन्त्र नागरिक समाज धरान उपमहानगरपालिका वाडा नम्बर 17 का सचिव हुनुहुन्छ र यो निर्माण समितिका चाहिँ उहाँ संयोजक पनि हुनुहुन्छ, उहाँलाई पनि म स्वागत तथा सम्मान गर्न चाहे। स्वागत तथा सम्मानकै क्रममा हामीलाई एकदमै नजिकबाट सहयोग गर्नुहुने सम्पूर्ण उपस्थित मिडियाकर्मीज्यूहरू, उहाँहरूलाई।